सत्य कुरा बोल्नुपर्छ। एडिबीको कुरा अस्ति आयो, त्यो पनि भनिहाल्नु, स्पष्टीकरण मागेको छु, होइन? 7 दिनभित्रमा आएन भने पत्रकार सम्मेलन ठुलो गर्नु, नाङ्गो झार बनाउनु, नाङ्गो झार है, नाङ्गो झार। कति कति पैसा के के भयो, अब सबै खोज्छु म है। कतिको पाइप किनियो, कहाँदेखि कहाँसम्म लगाइयो है, खनेर हेर्ने हो। 3 इन्चको पाइप लगाउँछु भनेकोमा बा 2 इन्चको लगाएको छ, 4 इन्चको लगाएको छ भने त ठिकै होला, तर 4 इन्चको त लगाएन होला, होइन? 3 इन्चको लगाउने भन्नेमा 4 इन्चको लगायो होला त? लगाएन होला, होइन? अब एमएमको कुरा, होइन? 50 एमएमको चाहिँ थिकनेस राखेको पाइप लगाउने भन्ने ठाउँमा 55को लगायो भने त धन्यवादै छ, बा 40को लगाएको छ, खोज्नु परेन? खोज्नु है। अब अगाडि पनि जानु पर्यो, पछाडि पनि जानु पर्यो क्या। म अहिलेसम्म चाहिँ अगाडि मात्रै जाँदै थिएँ, अब पछाडि पनि जानु पर्यो। यस्तो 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 क्या, यस्तो भनेको पछाडि भनेको चाहिँ अनुसन्धानको कुरा। खोज तलास गरेर नाङ्गो झार भन्नु। त्यो दुई चारजना कर्मचारीलाई निलम्बन गरेर राखेको छु, अहिले रोइराखेको छु, पठाइदिँदैछु उता। भ्रष्टाचार, घुसखोरी यस्तोको तपाईँको छिरिक्क म भन्न चाहन्छु, कोही कसैले त्यो खालको गन्ध आउने व्यवहार गर्छ भने कर्मचारी त मैले कति 17-18 जना त निकालिदिइसकेँ, होइन? अझै निकाल्छु, आउनुहोस्। म सबै जनतालाई भन्न चाहन्छु, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ घुसखोरीको गन्ध आउँछ भने ठ्याक्कै लिएर आउनुहोस्, कारवाही भयो। मोसो दलेर घुमाएको चाहिँ छैन, त्यो पनि कथाले माग्यो भने भइहाल्छ, होइन? भइहाल्छ।